Welcome and नमस्ते। तपाईहरुलाई म यस भिडियोमा जियोजेब्रामा भोल्युम अफ सिलिन्डरलाई कसरी देखाउने भनेर केही टिप्स दिन गइरहेको छु। सर्वप्रथम जियोजेब्रा ओपन गर्नुहोस् र त्यसपश्चात भ्यू मेनुमा गएर 3D ग्राफिक्समा क्लिक गर्नुहोस्, अर्थात् राइट मिडल लन्चरमा गएर 3D graphics click गर्नुहोस्, किनकि सिलिन्डर एउटा 3D graphics 3D figure हो। अब यस पश्चात सिलिन्डरको लागि पिरामिड अप्सनमा जानुहोस् र सिलिन्डरमा क्लिक गर्नुहोस् र यहाँ प्राप्त निर्देशन अनुसार कामलाई अघि बढाउनुहोस्। दुईवटा पोइन्ट सिलेक्ट गर्नुहोस् र रेडियस राखेर ओके गर्नुहोस्। Here cylinder is ready. After then go to input bar. Before input bar मा जानु पहिला स्लाइडर अप्सनमा गएर स्लाइडर क्रिएट गर्नुहोस्। यहाँ नम्बरमा ओके गर्नुहोस्। यसलाई अब ई राखे पनि हुन्छ, तपाईलाई आवश्यकता अनुसार जुनसुकै नामहरू राख्न सक्नुहुन्छ। Minimum value 1, maximum 5, increment 1, then okay. अब यहाँ स्लाइडर रेडी भइसकेको छ। अब यस पश्चात इनपुट बारमा जानुहोस्। इनपुट बारमा गएर C equals to 0, 0, E लेख्नुहोस् र इन्टर गर्नुहोस्। अब सिलिन्डरभित्र यो C बाट मुभ गरेको देख्न सक्नुहुनेछ। त्यसपश्चात पिरामिडमा गएर सिलिन्डरलाई क्लिक गर्नुहोस्। त्यसपश्चात यो स्लाइडर रेडी भइसकेको छ। अब ई स्लाइडरमा मुभ गराउनु पर्ने भएकोले यसमा ई लेखेको हो। अब पिरामिडमा गएर सिलिन्डरलाई क्लिक गर्नुहोस्। जस्तो कि पिरामिडमा गएर सिलिन्डर क्लिक गर्नुहोस् र सिलिन्डरमा गएर पोइन्ट सी र ओरिजिन पोइन्टमा क्लिक गर्नुहोस्। जस्तै यो ए भयो सुरुको पोइन्ट, एनदर सी पोइन्ट भयो र रेडियस हो राख्नुहोस्, सुरुको जति छ त्यति नै राख्नुहोस् रेडियस। अब यसमा चाहिँ भित्रपट्टि अब्जेक्ट मुभिङ गरेको देख्न सक्नुहुनेछ, अर्थात् कुनै एउटा सिलिन्ड्रिकल अब्जेक्टमा वाटर पुवर गरेको जस्तो देख्न सक्नुहुनेछ। अब यसको लागि तपाईले कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले यो सिलिन्डरमा क्लिक गर्नुहोस्। सिलिन्डरमा क्लिक गरिसके पश्चात आवश्यकता अनुसार कलरहरू राख्नुहोस्। यसरी मुभिङ भएको देख्न सक्नुहुनेछ। अब यो बाहिरको सिलिन्डरलाई पनि सिलेक्ट गर्नुहोस् र यसरी तपाईले कलर दिनुहोस्। अब यसरी पानी भरिएको जस्तो देख्न सक्नुहुनेछ। यो सिलिन्डरलाई अझै कलर चेन्ज गर्नको लागि यसरी कलर चेन्ज गर्न पनि सक्नुहुनेछ। तपाईलाई जुन कलर ठिक लाग्छ त्यही कलर सिलेक्ट गर्न सक्नुहुन्छ। अब यसलाई सो लेभल गरौँ, अल सिलेक्ट गरेर राइट क्लिक गरौँ, show label, again right click and select show label. अब मुभिङ अब्जेक्टलाई रिसेट गर्नको लागि र रिसेट पश्चात पुनः स्टार्टको लागि बटमको क्रिएट गरौँ। त्यसको लागि स्लाइडर अप्सनमा जानुहोस् र बटममा क्लिक गर्नुहोस् र यसमा क्याप्सनमा STRT start लेख्नुहोस् र जियोजेब्रा स्क्रिप्टमा STRT start ANIMATION animation लेख्नुहोस् र एनिमेसन केमा गराउने हो त्यो लेख्नुहोस्। जस्तो कि स्लाइडरको नाम ई छ, स्लाइडरको नाम ई छ, तसर्थ यसमा ई लेख्नुहोस् र ओके गर्नुहोस्। त अब स्टार्टमा क्लिक गरिसके पश्चात यो अब्जेक्टमा इनसाइडमा अब्जेक्ट मुभ हुन सुरु गर्छ। त्यस्तै अर्को रिसेट बटन पनि बनाउन सकिनेछ। त्यसको लागि स्लाइडर अप्सनमै जानुहोस् र बटनमा क्लिक गर्नुहोस् र क्याप्सनमा RESET reset अनि जियोजेब्रा स्केटमा START start ANIMATION animation ब्राकेटभित्र FALSE false लेख्नुहोस् र ओके गर्नुहोस्। अब यो रिसेटमा क्लिक गर्ने हो भने यो अब्जेक्ट मुभिङ हुनलाई स्टप हुन्छ र स्टार्टमा क्लिक गऱ्यौँ भने यो अब्जेक्ट पुनः मुभिङ हुन सुरु गर्छ, अब यसको भोल्युमको लागि एङ्गल टुलमा जानुहोस् र भोल्युम अप्सनमा क्लिक गर्नुहोस्। यो एउटा सिलिन्डरको भोल्युम हो र यही साइज बराबरको अर्थात् यति नै क्वान्टिटीको भोल्युम यो मुभिङ सिलिन्डरले पनि क्याप्चर गर्ने गर्दछ। अब तपाईले कुनै टेक्स्ट लेख्नु पर्यो भने कुनै टेक्स्ट लेख्नु परेको खण्डमा यसरी लेख्न सक्नुहुन्छ, जस्तो कि तपाईले यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई बोल्ड गर्नको लागि, साइजहरू बनाउनको लागि, यो लेटरलाई कलर गर्नको लागि र ब्याकग्राउन्ड कलर गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले अरू केही लेख्नु परेको खण्डमा पुनः टेक्स्टमै जानुहोस् र लेख्नुहोस् SHRE Shri MADANE Madani DND डाँडा SECONDRY secondary SCHOL school GORKHA Gorkha. अब मैले म आबद्ध संस्थाको नाम यसमा लेखेँ। तपाईले यसरी नै आवश्यक अनुसार कुन टेक्स्ट आवश्यक पर्छ त्यो टेक्स्टलाई यसमा लेख्न सक्नुहुन्छ। अब तपाईले अरू पनि केही लेख्नु परेको खण्डमा टेक्स्टमै जानुहोस्, पुनः अनि फेरि टेक्स्टबाटै लेख्नुहोस्। अब यो जस्तो कि SUBSCRI subscribe LIKE like COMMENT comment and SHARE share VIDEO video FROM from अब यसलाई आवश्यकता अनुसार मुभ गराउन सक्नुहुन्छ। अब यसलाई पनि आवश्यकता अनुसार कलर दिनुहोस्, डिजाइन दिनुहोस्। अब रिसेटको लागि रिसेटमा क्लिक गर्नुहोस्। आवश्यकता अनुसार तपाईले अन्य फिगरहरू कन्स्ट्रक्ट गरेर पनि भोल्युमको रिलेसन देखाउन सक्नुहुन्छ। Thank you very much. यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सानो बाबु थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much.